केही मानिसहरू भन्छन् कि जब जेबमा पैसाको वजन हुन्छ, तब कुराहरूमा पनि वजन आइहाल्छ र संसारले तपाईको बकवास पनि उभिएर सुन्छ। म आज तपाईलाई त्यस्ता 5 गोल्डन मनी सिक्रेटहरू दिनेछु जो यदि तपाईले पालना गर्नुभयो भने 2026 गरिबीको वर्ष होइन, उडानको वर्ष साबित हुनेछ। यी त्यस्ता कुराहरू हुन् जो स्कुलमा सिकाइदैनन्, आमा बाबुले भन्दैनन् र संसारले बताउन चाहँदैन। यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्, किनकि एउटा एउटा मनी सिक्रेट जीवन परिवर्तन गर्ने साबित हुन सक्छ। त चल्नुस्, सुरु गरौँ। मनी सिक्रेट नम्बर 1, पैसा हार्डवर्कबाट होइन, स्किल्ड वर्कबाट आउँछ। यदि केवल हार्डवर्कबाट पैसा आउँथ्यो भने दिहाडी मजदुर करोडपति हुन्थे, किनकि उनीभन्दा बढी मेहनत सायद कसैले गर्दैन। मेरा बुबा भन्नुहुन्थ्यो, छोरा, जे गरे पनि त्यसमा यस्तो हुनुहोस् कि तिमी बाहेक अर्को कोही त्यो काम गर्न नसकोस्। तिम्रो प्रतिस्थापन खोज्नु असम्भव हुनुपर्छ। उहाँ भन्नुहुन्थ्यो, घाँस काट्ने बन्नु र यस्तो घाँस काट्नु कि जब राष्ट्रपति भवनको घाँस काट्नुपर्ने होस् त तपाईलाई खोजेर बोलाइयोस्, दाजु, देशमा तपाईभन्दा राम्रो घाँस कोही काट्दैन। जीवनमा कहिल्यै एभरेज व्यक्ति नबन्नु। हरेक दिएको काम यस्तो गर्नु कि कामलाई पनि गर्व होस् कि त्यो तपाईले गर्नुभयो। साथी हो, हामी मध्ये 90% मानिसहरू सोच्छन् कि जति बढी मेहनत गर्ने उति बढी पैसा आउने। बिल्कुल गलत। यो संसारले हार्डवर्क गर्नेलाई होइन, हाई भ्याल्यु स्किल भएकालाई पैसा दिन्छ। एउटा अत्यन्त मेहनती मजदुर पुरै दिनमा 500-700 रुपियाँ मात्र कमाउँछ। एउटा राम्रो भिडियो एडिटर त्यत्तिकै पैसा एक घण्टामा कमाउँछ र एउटा रियल एस्टेट ब्रोकर एक घण्टामा एउटा डिल क्र्याक गरेर 5 लाख बनाउँछ। सबैले मेहनत गरिरहेका हुन्छन्, तर पैसा केवल उसैको पासमा जान्छ जसको स्किलहरू दुर्लभ छन् र माग उच्च छ। त्यसैले 2026 को लागि पहिलो नियम हो, कुनै पनि एउटा स्किल चयन गर्नुहोस् र अर्को 90 दिन त्यसमा रमाइलो गर्नुहोस्। यस्तो हुनुहोस् कि आफैलाई पनि 90 दिनपछि चिन्न नसक्नुहोस्। तपाईको आम्दानी 3 गुणा हुनेछ, यसको ग्यारेन्टी दिन्छु। मनी सिक्रेट नम्बर 2, खर्च नियन्त्रण गर्न सिक्नुहोस्। हेर्नुहोस् साथी, पैसा आफै बस्दैन, त्यसलाई बचाउनु पर्छ र आजको संसारमा खर्च असीमित छन् र आम्दानी सीमित छ। 2026 को यो गोल्डन नियम याद राख्नुहोस्। कुनै पनि मानिस आफ्नो आम्दानीको कारण अमिर हुँदैन, बरु आफ्नो खर्च गर्ने बानीको कारण अमिर वा गरिब हुन्छ। यदि तपाईको खर्चमा तपाईको नियन्त्रण छैन भने दाजु, तपाईको डुङ्गा डुब्ने निश्चित छ। याद राख्नुहोस्, जुन चीज तपाई खरिद गर्न सक्नुहुन्छ, यसको मतलब त्यसलाई खरिद नै गर्नुपर्छ भनेर हुँदैन। माइकल ज्याक्सन पपका बादशाह थिए। हरेक वर्ष करोडौं डलर कमाउँथे। उनको सो हाउसफुल हुन्थ्यो। पुरै संसार उनकी दिवानी थिए। तर उनको खर्च एकदम अनाप शनाप थियो र अवस्था यस्तो भयो कि मृत्युको समयमा उनमाथि 400 मिलियन डलरको ऋण थियो। सोच्नुहोस्, संसारको सबैभन्दा ठूलो स्टार, यति नाउँ, यति दौलत, फेरि पनि किन कंगाली? किनकि पैसा कमाउने हुनर त थियो, तर त्यसलाई सम्हाल्ने बानी थिएन। अब यो नयाँ वर्षबाट के गर्ने? सुन्नुहोस्, आजदेखि हरेक सानो चीजको हिसाब राख्न सुरु गर्नुहोस्, किनभने तपाईको दैनिक साना साना नाजायज खर्चहरू जो नजरमा पर्दैनन्, तिनै तपाईलाई ठूलो नोक्सान पुर्याउँछन्। अर्को 30 दिन आफ्ना खर्चहरू लेखेर हेर्नुहोस्, तपाईलाई आफ्ना धेरै गल्तीहरू खुला नङ्गा नजर आउनेछन् र जस्तै नै तपाईले तिनलाई ठिक गर्न सुरु गर्नुहुनेछ, तपाईको पैसा आफै बच्न सुरु हुनेछ। हेर्नुहोस् दाजु, जहाँ जरुरी छ त्यहाँ खर्च गर्नुहोस् र जहाँ जरुरी छैन त्यहाँ संसारको सबैभन्दा ठूलो कन्जुस बन्नुहोस्। शिक्षा र स्वास्थ्यमा खर्च गर्दा कहिल्यै कन्जुसी नगर्नु, तर मनोरञ्जनमा खर्च गर्ने मन लाग्यो भने संसारको सबैभन्दा ठूलो कन्जुस बन्नुहोस्। मनी सिक्रेट नम्बर 3, आफ्नो आयमा स्क्रिन गार्ड लगाउनुहोस्। हेर्नुहोस् साथी, यदि तपाईले 10,000को फोन पनि लिनुहुन्छ भने स्क्रिन गार्ड अवश्य लगाउनुहुन्छ, कहीँ स्क्रैच नपरेस् भनेर। स्क्रिन गार्ड मात्र 100-200 को हुन्छ, तर तपाईको मोबाइललाई सुरक्षित बनाउँछ। त्यस्तै गरी आफ्नो आयमा पनि स्क्रिन गार्ड लगाउनुहोस् र तपाईको आयको स्क्रिन गार्ड हो टर्म इन्स्योरेन्स। पैसा कमाउनु जति जरुरी छ, त्यसभन्दा बढी जरुरी त्यो पैसालाई सम्हालेर राख्नु हो र यो सुरक्षाको सुरुवात टर्म इन्स्योरेन्सबाट हुन्छ। टर्म इन्स्योरेन्स इन्स्योरेन्सको सबैभन्दा राम्रो र शुद्ध रूप हो। हरेक महिनाको सानो रकम र कभरेज करोडौंको। यही त्यो योजना हो जो आज तपाईको जेबमा हल्का छ, तर भोलि तपाईको परिवारको जीवन बचाउन सक्छ। समस्या के हो थाहा छ? मानिसहरू इन्स्योरेन्स शब्द सुनेर नै इग्नोर गर्छन्, तर जब परिवार सङ्घर्ष गर्छ तब यसको अहमियत बुझिन्छ। र इन्स्योरेन्स जति कम उमेरमा लिनुहुन्छ, प्रिमियम उत्ति नै कम हुन्छ। केही मानिसहरू भन्छन् कि जब जेबमा पैसाको वजन हुन्छ, तब कुराहरूमा पनि वजन आइहाल्छ र संसारले तपाईको बकवास पनि उभिएर सुन्छ।
म आज तपाईलाई त्यस्ता 5 गोल्डन मनी सिक्रेटहरू दिनेछु जो यदि तपाईले पालना गर्नुभयो भने 2026 गरिबीको वर्ष होइन, उडानको वर्ष साबित हुनेछ। यी त्यस्ता कुराहरू हुन् जो स्कुलमा सिकाइदैनन्, आमा बाबुले भन्दैनन् र संसारले बताउन चाहँदैन। मनी सिक्रेट नम्बर 4, ऋणलाई बुझ्नुहोस्। जीवनमा अमिर हुन ऋणको गणित बुझ्नु सबैभन्दा जरुरी छ। हेर्नुहोस् साथी, ऋण दुई प्रकारको हुन्छ, राम्रो र नराम्रो। अमिर र गरिब मानिसहरूको सबैभन्दा ठूलो फरक यहीँबाट सुरु हुन्छ। अमिर मानिसले आजको पैसा भोलिको लागि बचाउँछ र गरिब मानिसले भोलि आउने पैसा आज नै उडाइदिन्छ। मेरो कुरा नोट गर्नुहोस्। जुन चिज तपाईँ नगद खरिद गर्न सक्नुहुन्न त्यसलाई उधारोमा कहिले नखरिद गर्नुहोस्। दोब्बर सुन्नुहोस्, जुन चिज तपाईँ नगद खरिद गर्न सक्नुहुन्न त्यसलाई उधारोमा कहिले नखरिद गर्नुहोस्। अहिले खरिद गर, पछि तिर्ने अवधारणाले लाखौं मानिसहरूको जीवन बर्बाद गरिसकेको छ। जो मानिसहरूले केवल वर्तमान हेर्छन्, भविष्य हेर्दैनन्, तिनीहरूको भविष्य अत्यन्त डरलाग्दो र तनावपूर्ण हुन्छ। त ठूलो प्रश्न, के कहिल्यै लोन लिनु हुँदैन? आज तपाईलाई लोन लिने गोल्डन फर्मुला दिन्छु, यसलाई गाँठ बान्नुहोस्। कुनै पनि यस्तो चीजको लागि ऋण लिनुभन्दा पहिले 100 पटक सोच्नुहोस् जसको मूल्य समयसँगै घट्छ। जस्तै कारको लोन, मोबाइल खरिदको लोन, शादीको लहङ्गाको लोन र छुट्टीको लागि त यो जन्ममै कहिल्यै लोन नलिनुहोस्। यो सबैभन्दा ठूलो पाप हो। अरे जरा सोच्नुहोस् यार, जस यात्राको सम्झना 2 हप्तामा पुरानो हुनेछ त्यसको लोन तपाई 2 वर्षसम्म तिरिरहनुहुनेछ। यसमा के राखेको छ? यो होइन कि यी सबै चीजहरू जरुरी छैनन्, बिल्कुल जरुरी छन्, तर लोन लिएर कहिल्यै नलिनुहोस्। मेहनतले पैसा कमाएर आफ्नै पैसाबाट लिनुहोस्, जसमा कहिले ब्याज तिर्नुपर्ने हुँदैन। तर अर्कोतर्फ लगानीको लागि लोन लिन सकिन्छ, सम्पत्ति खरिद गर्न लोन लिन सकिन्छ, व्यवसाय सेटअप गर्न लोन लिन सकिन्छ, किनभने मुनाफाबाट हरेक प्रकारको ब्याज तिर्न सकिन्छ। यस्तो कुनै ठूलो व्यवसायी छैन जसमाथि ऋण छैन, तर ती सबै ऋणका पैसा उनीहरूको धन्दामा लगेका हुन्छन् र ती सबै धन्दाहरूले उनीहरूलाई खुब कमाएर दिन्छन् र त्यस आम्दानीबाट उनीहरूले सबै खरिद गर्छन् जुन मध्यम वर्गको मानिसले लोन लिएर खरिद गर्छ। बस यही बुझ्नु हो, गरिब मानिसले जस लोनबाट सीधा ऐश गर्न चाहन्छ, अमिर मानिसले त्यस लोनलाई लगानी गरेर जब मुनाफा हुन्छ त्यसबाट ऐश गर्छ। अमिर मानिसहरूले ऋणलाई उपकरणको रूपमा प्रयोग गर्छन् र गरिब मानिसहरूले ऋणलाई जीवनशैलीको रूपमा, र यही फरकले उनीहरूलाई दुई अलग दुनियाँमा उभ्याइदिन्छ। त्यसैले याद राख्नुहोस्, ऋण लिनुहोस्, तर केवल त्यस्तो चीजको लागि जसको मूल्य समयसँगै बढ्छ। बाँकी हरेक चीजको लागि होइन, कहिल्यै होइन। मनी सिक्रेट नम्बर 5, 2026 को कसम, तपाईले यस वर्ष शान झाड्न बन्द गर्नुहुनेछ। म फेरि भन्छु, 2026 को कसम, तपाईले यस वर्ष शान झाड्न बन्द गर्नुहुनेछ। 2026 को सबैभन्दा ठूलो संकल्प जसले तपाईको ब्याङ्क ब्यालेन्सको किस्मत पल्टाइदिनेछ त्यो हो शान झाड्न बन्द गर्नेछु। कसम खानुहोस् कि 2026 मा शान झाड्न जेबबाट 1 रुपैयाँ पनि नझिकाल्नेछु। Will Roger भन्नुहुन्थ्यो, धेरै मानिसहरूले त्यस्ता चीजहरू खरिद गर्छन् जुन उनीहरू चाहँदैनन्, केवल ती मानिसहरूलाई प्रभावित गर्नको लागि जसलाई उनीहरू मन पर्दैनन्। कति कमालको कुरा हो, र यही हाम्रो साथमा हुँदैछ। आजको मानिस एउटा सो अफ गर्ने मसिन बनिसकेको छ। पैसा आउँदैन तर खुजली चालु। कसैले नयाँ फोन लियो, हामीलाई पनि लिन्छ, उसलाई देखाउनु छ। कसैले छुट्टीको फोटो इन्स्टाग्राममा राख्यो, अब हामीलाई पनि मालदिभ्स जान्छ र समुद्रको झुलामा बसेर फोटो राख्छ, चाहे पछि पानीपुरी उधारोमा खानु परोस्। र मजेदार कुरा सुन्नुहोस्, ती मानिसहरूले एप्पल 17 लिइसकेका छन् जसको घरमा आजसम्म 10 किलो स्याउ पनि गएको छैन। किन? किनभने शान झाड्नु छ, कुल देखिनु छ, मानिसहरूको नजरमा आउनु छ। अरे दाजु, आफ्नो लागि यति निर्दयी कहिले नबन्नुहोस्। मानिसहरूको नजरमा आउनेले जीवन चल्दैन। र सत्य त यो हो कि शान झाड्नु एउटा नक्कली संसारमा बस्नु जस्तै हो, जसको उमेर एकदम छोटो हुन्छ तर किमत धेरै बढी हुन्छ। अरे हेर्नुहोस्, भगवान शङ्करले आफ्नो बरातमा नन्दीमाथि बसेर गएका थिए। जब उनका गणहरूले भने, बाबा कुनै रथ वा हात्ती मगाउँछौ, एक दिनको मात्र त कुरा हो, इन्द्रलाई भन्छौँ भने उसले रथ पठाइदिन्छ। त महादेवले भने, जुन चीज आज उधारो लिन्छौ त्यो भोलि फिर्ता त गर्नुपर्छ नै, त्यसो भए यस्तो काम गर्नु नै किन? कस्तो गजबको कुरा। महादेवले त आफ्नो विवाहको लागि मुकुटसम्म खरिद गर्नु भएन। जटाको मुकुट बनाए, कुनै फ्यान्सी ड्रेस होइन, बाघछाला लपेटे र दुल्हा राजा तयार भए। हाम्रो यहाँ त दुल्हाको शेरवानी र दुल्हनको लहङ्गामा नै बुबाको धेरै वर्षको मेहनत घुस्छ। महादेवले जो संसारलाई दिन्छन् त्यो पनि शान झाड्नको लागि कुनै उधारो राख्न चाहँदैनन्। हामीले कमसेकम महादेवबाट नै सिक्नुपर्छ।
त्यसैले 2026 को लागि एउटा निर्णय गर्नुहोस्। म त्यो हरेक खरिदारी रोक्नेछु जो केवल सामनेवालालाई प्रभावित गर्नको लागि हुन्छ। मनी सिक्रेट नम्बर 6, आफ्नो करियर जति चाँडो सकिन्छ सुरु गर्नुहोस्, किनभने समयले कसैको पर्खाइ गर्दैन साथी। वारेन बफेट संसारका करोडपति यसरी नै बनेनन्। उनी मात्र 11 वर्षको उमेरमा थिए जब उनले आफ्नो पहिलो लगानी गरेका थिए र उनी भन्छन्, म ढिला भएँ, मलाई यसभन्दा पनि चाँडो सुरु गर्नुपर्थ्यो। भर्जिन ग्रुपका रिचर्ड ब्रान्सनले मात्र 16 वर्षको उमेरमा आफ्नो पहिलो व्यवसाय सुरु गरेका थिए। आज जस 16 वर्षको उमेरमा धेरै युवा गेमिङ र स्क्रोलिङमा व्यस्त हुन्छन्, रिचर्ड ब्रान्सनले आफ्नो साम्राज्य बनाइरहेका थिए। एलन मस्कको नाम त तपाईले सुनेका हुनुहुन्छ। मात्र 12 वर्षको उमेरमा उनले आफ्नो पहिलो सफ्टवेयर बेचे, मात्र 12 वर्षको उमेरमा। अब प्रश्न, तपाई के को पर्खाइ गरिरहनु भएको छ? यदि तपाई किशोर हुनुहुन्छ, यदि तपाईको उमेर 18 देखि 25 को बीचमा छ भने दाजु, तपाईको सही समय अहिले यहीँबाट सुरु हुन्छ। यही त्यो उमेर हो जहाँ तपाईले ज्ञान जम्मा गर्न सक्नुहुन्छ, स्किल विकास गर्न सक्नुहुन्छ, जोखिम लिन सक्नुहुन्छ, असफलताबाट सिक्न सक्नुहुन्छ। र याद राख्नुहोस्, चाँडो सुरुवात गर्नु नै करोडपति बन्ने पहिलो सिँढी हो। लामो समयसम्म आमा बाबुमाथि निर्भर रहनु न त बुद्धिमत्ता हो, न त आजको युगमा व्यवहारिक हो। यदि तपाई पढाइ पनि गरिरहनु भएको छ भने मेरो सल्लाह मान्नुहोस्, अंशकालिक रूपमा केही न केही कमाउन सुरु गर्नुहोस्। साथी हो, आउँदो 2026 कोही साधारण वर्ष होइन। यसको टोटल गर्ने हो भने 1 आउँछ। 2 + 2 + 6, जसको टोटल गर्ने हो भने 1 आउँछ। तपाईले पनि यस वर्ष नम्बर 1 बन्नु छ। यो वर्ष तपाई जस्ता कार्यवाहकको लागि अवसर लिएर आइरहेको छ। आजका यी सबै मनी सिक्रेटहरू पूरा इमान्दारीले पालना गर्नुहोस्। म चाहन्छु कि 2026 तपाईको ब्रेक थ्रु वर्ष बनोस्। आज बताएका मनी नियमहरूमध्ये कुन मनी नियम तपाईलाई सबैभन्दा धेरै मन पर्यो? कमेन्ट बक्समा अवश्य लेख्नुहोस् र यो भिडियो आफ्ना कम्तीमा 3 जना साथीहरूसँग सेयर गर्नुहोस् र अर्को कुनै भिडियोसँग चाँडै भेट हुनेछु। त्यतिसम्म आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। खुब कमाउनुहोस्।